रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी संवाद अन्तर्गत नेकपा एमालेका सहकारी तथा गरिबी निवारण विभाग प्रमुख माननीय खगराज अधिकारीसँग हाम्रा सहकर्मी साथी बुद्धनारायण श्रेष्ठले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा सन्दर्भ सहकारीको सन्दर्भ सहकारी क्षेत्रको सुधारमा राजनीतिक परिवेशको। हाम्रो मुलुकमा सहकारी क्षेत्रमा समस्या देखिएका छन्। कारण केही नराम्रा सहकारीहरूले गर्दाखेरि राम्रा सहकारीहरूलाई पनि असर परिरहेको अवस्था छ भने अर्कोतर्फ राज्यले आर्थिक अर्थतन्त्रको एउटा बलियो स्तम्भको रूपमा स्वीकार गरेको सहकारी क्षेत्रको प्रवर्धन र संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको देखिन्छ। यसमा अब राज्यको भूमिका कस्तो हुनुपर्दछ, राज्यले के कस्तो काम अघि सार्नु पर्दछ भने राजनीतिक दलहरूले आपसी समझदारीको लागि कसरी अघि बढ्नु पर्दछ, यी विषयमा आज हामी कुराकानी गर्दैछौँ। आजको सहकारी संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सहकारी तथा गरिबी निवारण विभाग प्रमुख माननीय खगराज अधिकारीज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दलगत रूपमा यहाँ सहकारी हेर्ने प्रमुखको रूपमा पनि हुनुहुन्छ। अहिलेको सहकारी माहौललाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अहिले नेपाली समाजको मनोविज्ञान समग्र गहिराईमा जाने भन्दा पनि सतहमा प्रभावित हुने खालको, तरङ्गित हुने खालको छ। सहकारी क्षेत्रको गहिराईको अध्ययन गरेर सहकारीले गरिबी निवारणमा के कस्तो योगदान गर्छ, रोजगारी सिर्जनामा के कस्तो योगदान गर्छ, वित्तीय कारोबारमा कसरी योगदान गर्छ, वित्तीय साक्षरतामा कसरी जनतालाई माथि उठाउन सक्छ, या जनता सहकारी को भावना सदस्यद्वारा नियन्त्रित हो, सर्वोच्च सार्वभौम सत्ता सबै सदस्यहरूमा हुन्छ भन्ने धारणाका साथ सहकारीका मूल्य, मान्यता, आदर्श, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरूका आधारमा सहकारीहरू परिचालन छन् कि छैनन् भन्ने कुराको गहिरो अध्ययन गरेर यसलाई हेर्ने दृष्टिकोणभन्दा कुनै एउटा आंशिक इस्युमा समग्रतामा यसलाई यही हो, राम्रो भयो भने राम्रो हो, नराम्रो भयो भने नराम्रो हो भनिदिने नेपाली समाजको वर्तमान विद्यमान मनोविज्ञानले गर्दा केही प्रक्रिया परिघटनाहरू देखिन गएका छन्। स्वाभाविक रूपमा सहकारीले झन्डै झन्डै 8 खरब बराबरको पुँजी परिचालन गरेको छ। यसको ऋण र बचतको समेत हेर्दाखेरि यसले राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको छ र ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा मानिसहरूमा साझा भावनाका साथ सबै मान्छे समान हुन्, सेयर सदस्यहरू समान हैसियतका हुन्छन् भन्ने भावना जगाएको छ।
समाजमा त धेरै कुरा सहकारीले सिकाएको छ नि।
हजुर।
बचत गर्ने बानीको विकास गरेको छ, पुँजी परिचालनको विकास गरेको छ, व्यवसाय उद्यमी बन्नलाई सिकाएको छ। तर पनि अवस्थामा जटिलता त पैदा भयो नि।
हरेक विषय र अभियानहरू समस्या रहित हुँदैनन्। सहकारीको महत्त्वलाई जनता समक्ष, आधारभूत तहका जनता समक्ष पुर्याउने कुरामा या सहकारीको कार्यक्षेत्र नेपालको संविधान अनुसार तिनटै सरकारमा भएकोले यसको डुप्लिकेसन या यसको स्वामित्व या यसले परिचालन गर्नुपर्ने काम या यी सबै कुराहरूमा हामीले अझै हामी त्यसको महत्त्वका साथ सबै तहका सरकारहरूले बुझ्न बुझाउन हामीले सकिरहेका छैनौँ। हामी अभियन्ताहरूको वकालत पैरवी पनि त्यस ढङ्गले छैन जति हुनुपर्थ्यो जुन उचाइका साथ, त्यसकारण यसभित्र गम्भीर कन्फ्युजनहरू, भ्रमहरू छन्। सहकारी माने ठगहरू हो भन्ने ढङ्गले बुझिएको छ। सहकारी अभियन्ताहरूमध्ये या सहकारीमा संलग्न व्यक्तित्वहरूले सहकारीलाई सजिलै लोन लिन पाइने र यसको दुरुपयोग गरेर अन्यत्र रकमान्तर गर्ने, अपचलन गर्ने कामका केही डरलाग्दा परिघटनाहरूले झन्डै झन्डै 32,000 सहकारी संस्थाहरूमध्ये 100को हाराहारीमा पनि छैनन्। केही समस्याग्रस्त छन्, केही जानी जानी समस्याग्रस्त बनाइएको छ। तर सहकारीबाट कुनै कमी कमजोरी नहुन पाएको भए यस्तो गर्दा पनि केही हुँदैन थियो।
सरले अघि भन्नुभयो नि सहकारिता यसको मर्म अनुसार चल्नुपर्छ, यसको सिद्धान्त मूल्य मान्यता त्यो अनुसार चलेको चाहिँ पाउनुहुन्छ कि हुँदैन?
मूल पक्ष त्यही छ। मूल पक्ष मूल्य मान्यता सहकारी भावनाका साथ साना साना पुँजी घाँस काटेर घैला भरेका पुँजी परिचालन गरेकाहरू समग्रमा धेरै राम्रा सहकारीहरूले त्यो गरेका छन्, जीवनस्तर बढाएका छन्, उत्पादनमा बचतमा बानी बसालेका छन् अनि वित्तीय साक्षरतालाई अघि बढाएका छन्। तर हाम्रो त्यो पक्ष प्रबल छ, त्यो पक्ष महत्त्वपूर्ण पक्ष छ। अर्को पक्ष के छ भने वित्तीय कारोबार गर्ने सहकारीहरू मूलत त्यसमध्येका केही केही ठालु ठुलाहरूले परिचालन गरेका सहकारीहरूमा उद्देश्यमूलक ढङ्गले, नियतवश ढङ्गले जे खालको त्यसमा पनि विशेष गरी उपल्लो चेतनाका हौँ भन्ने ठगहरूले गर्दा सहकारी अलिकति प्रश्नवाचक बनेको मात्रै हो। फेरि यहाँ दुई तिनवटा पक्ष छ। बचतकर्ताहरूले बचत गर्नु पर्यो, ऋणीहरूले ऋण समयमा बुझाउनु पर्यो, भागा नगाउनु भएन, हर्जना तिर्ने पर्ने ठाउँमा हुनु भएन। किनभने मैले सेयर सदस्यले मैले लिएको ऋण ठिक ठाउँमा गर्नु पर्यो। अब सहकारीका सञ्चालकहरूले सञ्चालकहरूको अधिकार क्षेत्रभित्र सीमित रहनु पर्यो, व्यवस्थापकहरू व्यवस्थापनको क्षेत्रभित्र सीमित हुनु पर्यो र लेखा सुपरिवेक्षण समितिले आफूले गर्ने काम नियमित गरेर त्यसको लेखा राख्नु पर्यो र बेठिक छ भने विशेष साधारण सभा बोलाएर भए पनि सञ्चालकहरूमाथि नियन्त्रण नियमन गर्नु पर्यो र त्यस्तै गरिकन स्वनियमबाट सञ्चालित हुने भएको हुनाले व्यवस्थापनलाई पनि उसले वार्न गर्नु पर्यो। त्यो पर्दैन।
यति गरे त समस्यामै पर्दैन त।
त्यस कारण यी काम भइरहेका छैनन्।
के हाम्रो कानुन फितलो कि कानुनलाई नटेरेको हो त?
होइन, यो के हुन्छ भने सङ्गठित रूपमै अपराध कर्ममा कोही लाग्छ भन्ने मान्यता राखिँदैन, होइन। सञ्चालकहरूले सकेसम्म लोन लिनु हुँदैन। लिएको लोन छ भने नमुना योग्य ऋणी हुनु पर्यो, उसले बेलैमा तिरेको हुनु पर्यो, किस्ता तिरेको हुनु पर्यो, हर्जनामा गएकै हुनु भएन, होइन। अनि त्यो लोन लगेर उसले कुनै उपयोगी काम गरेर मोडेल देखाउनु पर्यो, मैले बाख्रा पालन गरेँ, मैले कुनै उद्यम गरेँ,
आफैले चाहिँ नमुना काम गरेर देखाइदिनु पर्यो।
मैले मैनबत्ती उद्योग चलाएँ, मैले साबुन उद्योग चलाएँ, मैले कापी उद्योग चलाएँ, हो। अथवा सहकारीहरूलाई यो समस्यामा नपर्न दिनको लागि पनि केही कानुनमा संशोधन गर्नुपर्नेछ। सहकारीको उत्पादनलाई प्रोसेसिङ र ब्रान्डिङ गर्न पाउने अधिकार हुनु पर्यो। प्रोसेसिङ, ब्रान्डिङ र मार्केटिङ गर्न पाइयो भने, किनभने हामीले सहकारीलाई के भनेका छौँ भने नेपालको संविधानमा प्रष्ट रूपमा हामीले उल्लेख गरेका छौँ, नेपालको अर्थतन्त्र तीन खम्बे अर्थतन्त्र हो। पहिलो सरकारी क्षेत्र भयो, दोस्रो सहकारी क्षेत्र भयो, तेस्रो निजी क्षेत्र हो। तर सरकारले सहकारी क्षेत्रको प्रवर्धनका लागि, सहकारी क्षेत्रलाई बलियो बनाउनका लागि यसलाई बनाउनु पर्ने ऐन कानुन सहकारी ऐन 2074 मा भएको व्यवस्था अनुसारको कर्जा सूचना केन्द्र, न्यायाधिकरण होइन लगायतका जे बनाउनु पर्ने हो अहिलेसम्म बनाएको छैन।
न्यायाधिकरण त्यो भनेको मतलब त सरकारको प्राथमिकतामा परेन,
यो प्राथमिकतामा परेन। म कसैलाई शब्द चाहिँ नि प्रयोग गर्दा धेरै सन्तुलित हुनुपर्छ, बोली र गोली गएपछि फर्किँदैन। त्यसैले सन्तुलित ढङ्गले म भन्न चाहन्छु, सरकारको प्राथमिकतामा सहकारी क्षेत्र परेन, निजी क्षेत्र र सरकारी क्षेत्र पर्यो। अर्को महत्त्वपूर्ण कुरा, यहाँको पुँजी अपचलन गरेर गैर सेयर सदस्य कहाँ लाने, बिना धितो पनि ठुल्ठुलो पुँजी दिने र स्रोत कहाँबाट आयो,
नखुल्ने।
बचतकर्ताले कस्तो बचत लिएर गरेको हो त? बचतको पनि वास्तवमा अब सहकारीमा यो ऋण लाने कति, बचत गर्ने कति, यसको पनि एउटा छलफलको विषय छ। कसै कसैले सीमा निर्धारण गर्नुपर्छ पनि भन्ने गरेका छन्। तर स्रोत सुनिश्चित नभएको पुँजी बचत गर्न पाइँदैन, हुँदैन। त्यसले गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई पनि ध्यानाकर्षण गरेर बचतकर्ताहरूको बचतलाई पनि एउटा फर्म डेभलप गरेर उनीहरूले आफ्नो स्वघोषणा गरेर बचत गर्ने त्यो खालको गर्नु पर्यो। ऋणीहरूलाई ऋण नतिर्दा राज्यले दिने सुविधा, सामाजिक सुरक्षा भत्ता होला, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम होला, यी कुराहरू वा राष्ट्रिय अन्तर्राष्ट्रियमा जाने पासपोर्ट भिसाहरू होला, ती कुरा नदिने व्यवस्था गर्यो भने ऋण तिर्न पनि सचेत हुन्छन्, ऋण लान पनि सचेत हुन्छन्।
के सहकारी भनेको हाम्रो समाजवाद उन्मुख अर्थतन्त्रको आधार हो?
हामी कहाँ हो? समाजवाद भनेको सामूहिक भावना हो, उत्पादन र वितरणमा सार्वजनिक स्वामित्व हो, होइन? जनताको स्वामित्व त्यसमा कायम हुनुपर्छ। राजनीतिक व्यवस्था फरक कुरा हो, तर अर्थव्यवस्था कस्तो हो त भन्दाखेरि समानताका आधारमा खाना नाना र छानाको अभावमा नहुनुपर्ने, त्यसको व्यवस्था गर्नुपर्ने, रोजगारीको व्यवस्था गर्नुपर्ने, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने जस्ता विषयसहित समाहित भएको व्यवस्थालाई हामी समाजवादी व्यवस्था भन्छौँ। त्यो समाजवादी व्यवस्था अहिले हामीले अँगालेको परिपाटी अनुसार जाँदाखेरि त्यो व्यवस्था कस्तो हुन्छ भने अब प्रतिस्पर्धात्मक आवधिक निर्वाचन सहितको विधिको शासन श्रेष्ठताको आधारमा चाहिँ अब सरकारमा जाने, जित्ने बहुमत ल्याउने सत्तामा जान्छ, बहुमत कम ल्याउने चाहिँ विपक्षमा हुन्छ, वेटिङ इन गभर्मेन्ट हुन्छ। यसरी जाने सिस्टम हामीले अपनाउन खोजेका छौँ। हाम्रो समाजवादको ढाँचा, राजनीतिक प्रणाली यस्तो हुन्छ, आर्थिक प्रणाली यो हुन्छ भनेका छौँ र अनि राष्ट्रिय पुँजी निर्माण नभइकन हामी समाजवादमा जान सक्दैनौँ। हामीले हाम्रो लोकल साधन स्रोत प्रयोग गरौँ, प्रविधि प्रयोग गरौँ, हामी हाम्रै देशको तरकारी खाउँ, किन गोलभेडा अरूको खाने? मैले लगाएको कपडा सकेसम्म तपाईँले देख्नुभएको छ नेपाली उत्पादन छ, होइन? मेरो टोपीदेखि कोटसम्म, होइन? जुत्ता पनि नेपाली नै लाउँ, मोजा पनि नेपाली नै लाउँ, घडी पनि नेपालकै बनाउँ, होइन? हामीलाई चाहिने चिज हो भने मरमसला पनि नेपाली नै खाउँ, दाल चामल पनि नेपाली नै खाउँ। नेपालको धान बाँके, बर्दिया, चितवन या मोरङ, झापाबाट हामी बोर्डरमा लान्छौँ, त्यहाँबाट प्रोसेसिङ पोलिसिङ गरेर हामी ल्याएर किनेर खान्छौँ। हामी प्रोसेसिङ पोलिसिङ गर्ने मसिन नै सहकारीहरू माध्यम मार्फत पनि गर्न जाउँ। त्यसले गर्दा राष्ट्रिय पुँजी निर्माण हुन्छ। त्यो राष्ट्रिय पुँजी निर्माण हुँदै जाँदा मात्रै हामी विदेशी पुँजीलाई विस्थापन गर्न सक्छौँ। राष्ट्रिय पुँजी निर्माण नभइकन समाजवाद आउँदैन,
आत्मनिर्भर समाजको निर्माण हुन सक्दैन।
हुँदैन, सक्दैन।
यो राजनैतिक र सहकारीको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
यसो अब पहिला पहिला हाम्रो पार्टी नेकपा(एमाले) पूर्णकालीन कार्यकर्ताहरू बनाउँथ्यो सयौँको सङ्ख्यामा। उनीहरू घर बार सारा छोड्थे र अनि त्यही हो जीवन, राजनीतिक परिवर्तनका लागि जीवन समर्पण गर्थे। जनताले जे दिए त्यही खान्थे, जे जस्तो कपडा दिए त्यही लाउँथे, नत्र थोत्रै लाएर पनि हिँड्थे। अनि उनीहरू पढ्ने उपचार गर्ने कुरा पनि त्यो जनताकै र कार्यकर्ताकै भरमा हुन्थ्यो भने अहिले हामी के भन्छौँ भने तिमी आफ्नो खुट्टामा उभियो भाइ, तिम्रो घरमा तरकारी उत्पादन गर, तिम्रो घरमा धान चामल उत्पादन गर, खेतबारी बाँझो हुने अनि तिमी चाहिँ नि बाहिरको बेसार खाने हो भने तिमी देशभक्त हुन सक्दैनौ। सहकारीले अभियान पुर्याउनु पर्यो गाउँ गाउँमा र कम्युनिस्ट पार्टीले त झन् भन्नु पर्यो र अरू राजनीतिक दलहरूले पनि तिमी पेसा व्यवसायमा संलग्न हौ, रोजगारी स्वरोजगारी सिर्जना गर। तर राजनीतिक कर्मी कहीँ चन्दा उठाएर कहीँ चाहिँ कसैको भिस्टिङ उठाएर खाने होइन कि राजनीतिक कर्मी मेरो खुट्टामा उभिएको छु भन्ने पर्यो। अब हिजो चाहिँ जे जस्तो थियो भूमिगत हुनु पर्यो, लुक्नु पर्यो, छिप्नु पर्यो, व्यवस्था बदल्नु थियो, व्यवस्थाले शत्रु ठान्थ्यो। अहिले कुनै राजनीतिक आस्थाका आधारमा कोही जेल जानु पर्दैन, होइन? त्यसैले तिम्रो राजनीतिक आस्था, तिम्रा कार्यकर्ता कसका राम्रा क्वालिटीका, देशको पुँजी कसले निर्माण गर्ने, कसले आफ्नो करेसाबारीमा भएको तरकारी खान्छ, कसले आफ्नो स्वदेशकै धरतीको चाहिँ नि अन्न खान्छ या फलफुल खान्छ। हामी काश्मीरको स्याउ होइन, जुम्ला हुम्लाको या सोलुखुम्बुको या मनाङको या मुस्ताङको स्याउ खान्छौँ भन्नु पर्यो। हामी अम्बा मणिपुरको होइन, हामी यहीँको अम्बा खान्छौँ भन्नु पर्यो। खुर्सानी हामी यहाँ अकबरे खुर्सानी पूर्व पश्चिम जहाँ पनि हुन्छ, तपाईँ चाहिँ डडेलधुरा डोटीमा पनि हुन्छ, लिएर त्यो खान्छु भन्नु पर्यो।
त्यसको लागि सहकारीले काम गर्न सक्छ।
गरिरहेकै पनि छन्।
यो सहकारीमा राजनीतिक भनेको चाहिँ के रहेछ?
अब सहकारीमा राजनीति भनेको के हो भने सहकारीको राजनीति उत्पादन जनतालाई रोजगारी दिन सक्यो भने भयो। नत्र अब पहिलाको जस्तो म काङ्ग्रेस कम्युनिस्ट हुँ भनेर मात्रै हुँदैन। कम्युनिस्टहरू त झन् धेरै जनमुखी हुनु पर्यो, जनसेवी हुनु पर्यो, जनताको हातमा पैसा पुर्याउनु पर्यो, जनताको घरमा छाना पुर्याउनु पर्यो, नाना पुर्याउनु पर्यो, बच्चा पढ्न सक्ने पढाउन सक्ने बनाउन सक्नु पर्यो। त्यस कारणले हामी आफू धनी हुने होइन, समूह र सेयर सदस्यहरू सबै धनी हुने प्रविधि अपनाउनु पर्यो। त्यसले त समाजवादको त कन्सेप्ट त भ्रूण त बीजारोपण गर्यो नि। तर
कि होइन मेरै पार्टीको नेतृत्व चाहिन्छ, मेरै पार्टीको हाबी चाहिन्छ, त्यो
त्यो नेतृत्व छ भने त्यो नेतृत्वले राम्रो काम गर्नु पर्यो। सहकारी अभियानलाई जनताको बिचमा विश्वास जगाउने हुनु पर्यो। सहकारीमा लाग्नेहरू ठग हुनु भन्ने कुराको जवाब व्यवहारबाट दिन सक्नु पर्यो। अनि जो भए पनि अनि राम्रोलाई छानिहाल्छ नि मान्छेले। त्यसमा राम्रो बनाउने प्रतिस्पर्धा गरौँ राजनीतिक दलहरूले।
राजनीतिकले सहकारीलाई चाहिँ कसरी लिइरहेको छ?
हाम्रो देशमा स्थानीय तहको सरकार आम चुनावबाटै बन्छ होइन, यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ, त्यहाँको प्रमुख उपप्रमुख होइन, सदस्यहरू पनि हुन्छन्। तर प्रदेश र केन्द्रीय नेपाल सरकार भनौँ न, त्यो बन्ने क्रममा प्रतिनिधि सभा र प्रदेश सभाबाट उत्पत्ति हुन्छ र तिनको अवसान पनि त्यहीँबाट हुन्छ। त्यस कारण तिनीहरूले लिने पोलिसी व्यापक 72 लाख जनता यसमा आबद्ध छन्। करोडभन्दा बढी जनतालाई हेँडा बनाउन सक्नु पर्यो, 10 खरबभन्दा बढी पुँजी परिचालन गर्नु पर्यो भनेर आफ्नो घोषणापत्रमा भनेका छन् कति पार्टीहरूले। त्यो घोषणापत्र अनुसार हामीले सरकारमा जाँदा सहकारीलाई सहयोग गऱ्यौँ कि गरेनौँ, सहकारीलाई प्रमोसन गर्न त्यस प्रकारले गऱ्यौँ कि गरेनौँ, नियमन गर्न त्यस प्रकार सक्यौँ कि सकेनौँ, बचतकर्ताको बचत सुरक्षणको लागि त्यो प्रकारको काम गऱ्यौँ कि गरेनौँ, ऋणीहरूले अब चाहिँ ऋणको प्रवाह कहाँ गरेका छन् त्यसलाई अनुगमन गऱ्यौँ कि गरेनौँ, त्यो हेर्ने मुख्य कुरा। त्यसैले राजनीति नीतिहरूको पनि मूलनीति हो, त्यसैले त्यो अत्यन्तै शुद्ध हुनु पर्यो। त्यसले सहकारीलाई प्राथमिकताका साथ हेर्नु पर्यो। तर सहकारी कर्मीहरू सहकारीको मूल्य मान्यता अनुसार हुनु पर्यो। जनताको बचत शोषण गर्ने ठग हुनु भएन। झन् राजनीतिक कर्मी त आदर्श हुनु पर्यो। अहिले देखिएका त राजनीतिको शिखर ठाउँमा गएका केही केही मान्छेहरू सहकारीको पुँजी लिएर अन्त अपचलन गर्ने या सहकारीबाट जनतालाई पीडक बन्ने केही राजनीतिक कर्मीहरू पनि देखिए। यो चाहिँ सबभन्दा अधर्म हो र त्यस्ता सहकारी ठगहरूलाई यदि राजनीतिका शीर्षस्थानमा छन् भने शीघ्राति शीघ्र तिनलाई त्यो राजनीतिक मैदानबाट फालिदिनुहोस्। र एमाले गरेको छ भने एमालेकाले त झन् सबभन्दा पहिला गर्नु पर्यो होइन। अरू दलहरूसँग मेरो अपिल छ कि भ्रष्ट अपचलन गर्ने, जनताको पुँजी बचतलाई चाहिँ अपचलन गर्ने कोही पनि मान्छेलाई राजनीतिमा संलग्न हुन नदिन 10 वर्ष 20 वर्षको बेरियर खडा गरिदिउँ।
अब तपाईँ दलगत रूपमा सहकारी हेर्ने प्रमुखको रूपमा हुनुहुन्छ, यो समस्या समाधानका लागि चाहिँ तपाईँहरूसँग के रोडम्याप, कार्ययोजना, योजनाहरू छन्? अब चाहिँ यसरी चाहिँ अगाडि बढाउन पाए चाहिँ सहकारीको समस्या समाधान हुन्थ्यो कि त्यस्तो छ के योजना
छ। पहिलो कुरा, सहकारी ऐन 2074 ले निर्दिष्ट गरेका कर्जा सूचना केन्द्र, धन्याधिकरण जस्ता कुरा होइन, प्रवर्धन कोषमा पैसा हाल्नु पर्यो, यी काम सरकारले गरोस् प्राथमिकताका साथ। अब विद्यमान कानुनले नै गरे अनुसारको अनुगमन गर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने काम पनि गरोस्। शीघ्राति शीघ्र यो सेकेन्ड टायर इन्स्टिट्युसन भनिएको छ, द्वितीय नियामक निकाय भनेको छ वा अर्को नियामक निकाय भनौँ, द्वितीय भन्न पनि अप्ठ्यारो हुन्छ भने अर्को एउटा नियामक निकाय भनौँ, प्राधिकरण भन्नुहुन्छ कि समिति भन्नुहुन्छ कि, तर नियामक निकाय चाहियो, अधिकार सम्पन्न चाहियो।
वा प्राधिकरण?
त्यसमा राजनीतिक प्रभाव होइन, त्यो जजमेन्ट गर्न सक्ने न्यायिक मनका मान्छेहरू आउने क्राइटेरिया बनाऊ र त्यसले समग्र सहकारीप्रति देखिएका प्रश्नहरूको जवाफ दिएर नियमन गरोस् र त्यसको व्यवहारबाट यसको उत्तर आओस्।
अब सहकारीका जुन समस्याहरू छन् समाधानको एउटा पक्ष छ, तर समग्र सहकारी क्षेत्रलाई नै सुधार गर्नुपर्ने आवश्यकता देखियो भन्छन् नि, त्यसैमा अब दोस्रो तहको निकाय बनाउनुपर्छ, नियामक निकाय बनाउनुपर्छ भनेर बहस भएर चलिरहेको छ। सरकारले 5वटा यस्ता काम गरिदिए भने सहकारी क्षेत्रको विकास हुन्थ्यो, यो क्षेत्रको सुधार हुने थियो भन्नुपर्दा के भन्नुहुन्छ?
सहकारीका व्यवस्थापकहरू यो लाखको भन्दा बढी सङ्ख्यामा छन्, तिनीहरूलाई राम्ररी तालिमको व्यवस्था गर्नु पर्यो। सञ्चालकहरूलाई तालिम प्रशिक्षणको व्यवस्था गर्नु पर्यो। लेखा सुपरिवेक्षकहरूलाई, सुपरिवेक्षण समितिहरूलाई तदनुको व्यवस्था गर्नु पर्यो र सहकारीका उत्पादनलाई मार्केटिङ गर्ने, प्रोसेसिङ गर्ने, ब्रान्डिङ गर्ने जस्ता कुराहरूलाई जहाँ अवरोध भएको छ कानुनमा शीघ्रातिशीघ्र ती कानुन अध्यादेशको माध्यम मार्फत हुन्छ कि कानुनमा संशोधन गरेर हुन्छ कि शीघ्रातिशीघ्र ती संशोधन गर्नु पर्यो। द्वितीय नियामक निकाय बनाएर वा अर्को नियामक निकाय बनाएर सहकारीको व्यापक अनुगमन गर्ने, नियमन गर्ने गर्नु पर्यो। र सहकारीहरूलाई पनि तिनीहरूको अब कार्यक्षेत्र, सदस्य सङ्ख्या, पुँजीको आधारमा तिनको वर्गीकरण गरेर भए पनि तिनलाई चाहिँ अब तिनको चाहिँ नि क्षमताको आधारमा राष्ट्र ब्याङ्कले हेर्नुपर्ने होला। अब त्यो कर्जा सूचना केन्द्र मार्फत एकीकृत ढङ्गले गर्न सक्नुपर्ने होला, त्यसको समन्वय गर्ने व्यवस्था पनि गर्नु पर्यो। र स्थानीय तहले त्यत्रा सहकारी प्रदेशमा छन्, स्थानीय तहमा छन्, मेरोमा के के सहकारी संस्थाहरू छन्, तिनले के काम गर्छन् भने स्थानीय तहले नियमन गर्न ऐन बनाउनु पर्यो, प्रदेशले ऐन बनाउनु पर्यो, केन्द्रले ऐन बनाउनु पर्यो। साझा संस्थाहरू अलपत्र परेका छन् होइन, तिनलाई साझा औषधि पसलहरू अलपत्र परेका छन्, तिनलाई रिभाइभ गरेर अव्यवस्थित गर्नु पर्यो। यस्ता यस्ता कामहरू 4-5वटा 5-7वटा मात्रै भन्दा त यति कुराहरू गर्न सकियो भने अहिले चाहिँ जीवन सहकारीको जीवनमा पुनर्ताजगी र रिभाइटलाइज हुन्छ, रिभाइभ हुन्छ।
दुई दुई लाइनमा बताइदिनुहोस् त, सहकारीका सञ्चालकहरूलाई के भन्नुहुन्छ?
सञ्चालकहरूलाई म एक वाक्य भन्न चाहन्छु, तपाईँ सक्नुहुन्छ भने सञ्चालन अवधिभरि 1 रुपियाँ पनि लोन नलिनुहोस् तपाईँको संस्थाबाट।
सदस्यहरूलाई के भन्नुहुन्छ?
सदस्यहरूलाई तपाईँको बचत कहाँ पुग्यो, के भएछ, त्यसले के काम गर्दैछ, तपाईँ हरेक साधारण सभामा चनाखोपूर्वक उपस्थित हुनुहोस्।
नियामक निकायलाई,
नियामक निकायहरूलाई तपाईँका सहकारी सङ्घ संस्थाहरू कसरी चलिरहेका छन्, तिनका व्यवस्थापकले त्यसमा सरसुविधा बढी लिएका छन् कि होइन, या चाहिँ लेखा सुपरिवेक्षणको प्रतिवेदनलाई कार्यान्वयन गरेका छैनन् कि, या स्वनियमन गरेका छैनन् कि, या तिनीहरू आधुनिक प्रणाली अनुसार अनि यो डिजिटलाइज भएका छन् कि छैनन्, पारदर्शी छन् कि छैनन्, सुशासन छ कि छैन, त्यसको नित्य निरन्तर गर्न काम गर्नु पर्यो होइन, अनि अनुगमन गर्नु पर्यो। म त्यो भन्न चाहन्छु।
सहकारी अभियानलाई,
सहकारी अभियन्ताहरू पदमा पुग्ने मात्रै होइन, तपाईँ पदमा पुग्दा सहकारी अभियान कति इन्च माथि उठ्यो तपाईँका कारणले। तपाईँ पदमा पुग्नु ठुलो कुरा होइन, पदमा पुगेर त्यसलाई भजाएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनमा गएर आनन्द लिने हो भने तपाईँ यो बाटो आउनै पर्दैन। आउनुहुन्छ भने तपाईँले सहकारी अभियानलाई एक इँटा के दिनुभयो र तपाईँको केन्द्रीय सङ्घसँग सञ्जालीकरण गरेर के के अवस्थामा छन्, महासङ्घले हरेक सङ्घको केन्द्रीय सङ्घहरूको सम्बद्धता के छ, आबद्धता के छ, ती नियमित छन् कि छैनन्, तिनको बारेमा पनि आफ्नो तर्फबाट अनुगमन गर्नु पर्यो।
सहकारी र राजनीतिक बीचको सम्बन्धको सन्तुलन।
सहकारी अभियानलाई स्वतन्त्र ढङ्गले सहकारी सिद्धान्त, मूल्य, मान्यता र आदर्श अनुसार चल्न दिउँ। राजनीतिक कर्मीहरूले सहकारीलाई सहजीकरण गरौँ। सहकारीको धर्म राजनीतिमा अझ राम्रो शुद्ध पार्ने मनसायका साथ मात्रै आउँ, ठग्न, अपचलन गर्न र अनि राज्यलाई समेत ताडना दिने गरी नआउँ होइन। यसरी यिनको सन्तुलनकारी भूमिका अदा गर्न सबै दलहरूले कमिटमेन्ट गरौँ।
हुन्छ, सरले आफ्नो व्यस्तताका बावजुद हामीलाई समय प्रदान गर्नुभयो। यहाँको समय र संवादको लागि धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।